धन्यवाद सबैलाई। आज यो चलचित्रको ट्रेलर रिलिज प्रोग्राममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, भाइ बहिनी सालीहरू पनि छन्, सबैलाई फेरि स्वागत। त्यसै गरी चलचित्रको टिम रमेश दाई, हाम्रो ज्ञानेन्द्र दाई, ऋषि सर, सबै है, सबै यहाँबाट देखिँदैन धेरै, सबैजनालाई मेरो फेरि पनि नमस्कार। अब म चाहिँ अब मेरो यो अहिले आजको प्रेस मिटलाई सफल बनाउन लागि पर्नुभएका कुमार आचार्य साथी अनि भाइ रघुनाथ, त्यसै गरी अपरझट नरेश दाईको बुवा एकदम बिरामी हुनुभएकोले आउनु पाउनु भएन। अपरझट मैले मेरो अनुरोधमा चाहिँ समीर बलामी जो अहिले अध्यक्ष मेरो भाइले सञ्चालन गर्नुभयो, उहाँलाई पनि एकदम धेरै धन्यवाद। त्यसै गरी यो चलचित्र निर्माण सुरुदेखि यहाँसम्म आइपुग्नलाई सहयोग गर्नुहुने र सफलताको कामना गर्नुहुने र मलाई पर्सनल्ली पनि मेरो राम्रो होस् भनेर भलो चिताउनु हुने सबैलाई म फेरि एकचोटि हृदयदेखि नमस्कार गर्न चाहन्छु। त्यसै गरी यो चलचित्र म अलिकता बताउँछु। यो चलचित्र वास्तविक घटनाहरूसँग प्रेरित हो, ठ्याक्कै कसैको बायोपिक या जीवनी होइन। कतिपयले सती देवी भन्दा मैले डे वानदेखि भन्दै आएको छु कि यो फिल्म चाहिँ कुनै पनि धर्म कुनैसँग पनि सम्बन्धित छैन, क्यारेक्टरको नाम हो। मैले त्यही भएर तपाईँहरूले याद गर्नुभयो होला, प्रोमोमा पनि ट्रेलरमा पनि सिधा क्यारेक्टरको नाम मैले थरसहित हालेको छु होइन। यो चाहिँ एकदम छोरीको चाहिँ छोरीलाई समर्पित फिल्म हो। छोरीहरूको समाजमा अस्तित्व, नारी, छोरी भनेपछि नारी महिला सबै भरि एउटै हो। उहाँहरूको चाहिँ उहाँहरूलाई सजग पनि गराउन र त्यसै गरी उहाँहरूको चाहिँ इन्पावर गर्नको लागि चाहिँ यो चलचित्रले एकदमै ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। विशेष गरी अब यो नेपालको मात्रै प्रब्लम होइन कि यो वर्ल्डकै समस्या हो। म के देख्छु भने मल्टी छोरी, धेरैजना छोरी भएका परिवारको समस्या, सोच्ने मानसिकता, समाजले गर्ने बेहोरा, देखाउने बेहोरा, अनि बाबुआमाको पनि मा पनि फिल हुने एउटा हिंताबोध, त्यस्तो कुराहरू, छोरी मात्रै भयो छोरो भइदिएको भए हुन्थ्यो भन्ने त्यो विषयलाई मैले एकदमै नजिकबाट निहालेर मैले निर्माण गरेको चलचित्र गाउँले परिवेशमा सुटिङ गरिएको छ 85%, तर सहरको काठमाडौँको पनि छ, कतिपयले त फिल्म पनि हेर्नु भएको छ होइन, 15% जति। तर यो प्रब्लम चाहिँ जो विषय चाहिँ यो वर्ल्ड वाइड हो। हामीले यो फिल्मलाई जुनै, मलाई त के लाग्छ भने एज अ डाइरेक्टर यो फिल्म जुनै पनि देशमा लगेर जुनसुकै भाषाको व्यक्तिले पनि साउन्ड म्युट गरेर अडियो म्युट गरेर देखायो भने पनि बुझ्छ भन्ने मलाई लाग्छ, किनकि भावना सबैको एउटै हो, परिवेश देश फरक होला। त्यसकारण यो चलचित्रलाई मैले अहिलेसम्म भनिरहेको छु देशव्यापी प्रदर्शनमा आउँदैछ, विदेशमा भनेको छैन, मेरो विदेशमा मेरो फिल्म गएको छैन होइन। मेरोमा स्टार भन्ने जो सोकल्ड भनिन्छ स्टार त्यो छैन, तर मेरो फिल्ममा स्टार भनेको लाखौँ करोडौँ चाहिँ स्टार छ। अहिलेसम्म वैज्ञानिकले स्टार कति छ भनेर पत्ता लगाउन सकेको छैन, तर त्यो स्टारभन्दा पनि मान्यता राख्ने मुन जो भन्छ मुन स्टार होइन, मेरो फिल्ममा मुन छ। मुन भनेको मुन, सबै मुन हुन्, सबै मुन हुन्। चन्द्रमा चाहिँ राम्री भन्छ नि, सबै मुनहरू हो। र मुन लाखौँ ताराको के अर्थ छ मुन भएन भने? म त्यो गर्छु। म कन्टेन्टमा फिल्म बनाउने मान्छे हो। म योभन्दा अगाडि पनि मैले कन्टेन्टमा फिल्म बनाएको थिएँ, यो पनि एकदम कन्टेन्टमा हो। यो हामी चाहिँ यो लेख्दाखेरि नै म यो फिल्म चाहिँ लेख्दाखेरि नै धेरैचोटि म रोएको छु। त्यसै गरी अब हामी वर्कसपमा पनि हामीलाई एकदमै गाह्रो गाह्रो भएको थियो। सुटिङको बेलामा पनि हामी धेरैजनालाई क्यामराम्यानदेखि लिएर सबैलाई चाहिँ अत्यन्त धेरै केही सिनहरूमा, सबै सिन कुनै पनि फिल्मको त्यस्तो हुँदैन, केही सिनमा अत्यन्त धेरै भावुक भएको थियो। सुटिङै चाहिँ एकछिन अवरुद्ध हुने अवस्था भएको थियो। त्यसै गरी नानीहरूले जो अहिले अलिक ठुलो भइसक्यो होइन, फिल्ममा देख्नु भएको छ, अलि सानी नानीहरू सानै छ, त्यो यति उहाँहरू जति पनि गर्नुभएको छ, आँसु निस्किएको छ फिल्ममा, त्यो ग्लिसरिन हालेको छैन, नेचुरल्ली। उहाँहरू अरू बेला एकदम जिस्किने गर्ने हुन्छ, जब एक्सन हुन्छ त्यो बिचमा चाहिँ एकदमै मल्लिकाले यति राम्रो काम गरिन् होइन, हर्षिकाले, मन्जिलाले, सबैले चाहिँ यति राम्रो काम गरेको, मैले त्यो रिटेक लिइरहनु पर्ने अवस्था धेरैवटा सिनमा भएन।
अब पहिले अलिकता हामीले वर्कसप पनि गरेका थियौँ होइन, कुलबहादुरले पनि अत्यन्त राम्रो काम गरे, सन्दीपले पनि जति गरेको छ अत्यन्त राम्रो कोसिस गरेको छ। हाम्रो सन्देश भाइ पनि अर्को पनि छ, ऊ पनि होइन। त्यसै गरी सिर्जनाजी आउनुभएको थियो कताजना, उहाँले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ। र म के भन्छु भने यो अब कन्टेन्टमा फिल्म बनाउने मान्छे हो म होइन, म बनाउँछु, बनाउँदै जान्छु। यो पछि मैले पार्वती बनाउँछु भनेर एनाउन्स गरेको छु। मैले चाहिँ कथाले माग्यो भने मागे अनुसारको कलाकार लिने हो होइन। त्यो कलाकारले मागेको फिल्म चाहिँ बनाउन सकिँदैन, म चाहिँ त्यो सक्दिनँ। कलाकारको लागि मात्रै उनको पछि लाएर त्यो अनावश्यक रूपमा फिट नहुने चाहिँ 45 वर्षको मान्छेलाई 22 वर्षको युवा बनाएर नचाउने त्यो सकिँदैन, मेरोबाट हुँदैन। मलाई जे कथाले माग्छ त्यही चाहिँ म खोज्छु होइन, एक्सप्लोर गर्छु। जस्तो नानीहरू सबै चाहिँ हामीले एक्सप्लोर गरेर ल्याएको हो। मैले पनि अब उनको फिल्म चाहिँ हेरेको थिएँ भिडियोहरू, तर पर्सनल्ली चिन्जान थिएन। मलाई फिट हुने भयो 19-20 वर्षको यसको देखिने चाहिएको थियो, त्यस कारण मैले उनलाई अफर गरेँ, चिन्जान पनि थिएन। मैले भने स्क्रिप्ट पढ्नु, चित्त बुझ्यो भने त्यसपछि बल्ल हामी कुरा गरौँला, नत्र ठिकै छ भनेको थिएँ। उनलाई अब स्क्रिप्ट मन परेपछि बल्ल हामी अगाडि बढेका हौँ। र आजको दिनसम्म आउँदाखेरि म गर्वका साथ के भन्छु भने यो मैले अगाडि पनि बनाएको सिङ्गल लगानी हो, यो पनि मेरो सिङ्गल लगानी हो। सपोर्ट गर्ने साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरू सबै सपोर्टर हो। र म एकदम खुसी छु कि अहिलेसम्म जति पनि फिल्मको कन्टेन्ट आएको छ, पोस्टरदेखि लिएर अहिलेसम्म सबैमा राम्रो प्रतिक्रिया आएको छ। र अहिले गएर हाम्रो यो चलचित्र वितरणमा करण श्रेष्ठजी अनि छवि ओझा उहाँहरूको कम्पनीले चाहिँ अत्यन्त राम्रो इनिसिएसन लिनुभएको छ। म एकदम खुसी छु। र यो म के भन्छु भने यो चलचित्र मात्रै होइन, तपाईँहरूले कतिले हेरिसक्नु भएको छ, यो यसमा प्राण छ, जीवन छ यसमा होइन। त्यही भएर यो सबैले हेर्नुपर्छ यो फिल्म भन्ने मेरो चाहिँ भनाइ छ। र म दाबीका साथ भन्छु अहिलेसम्म बनेका, अहिले भनेको रिलिज भइसकेका फिल्महरू त्योभन्दा पछाडि पनि धेरै राम्रो बन्यो होला नि, मलाई थाहा छैन। रिलिज भइसकेका फिल्महरूमध्ये सबैभन्दा राम्रो फिल्म बनेको छ, यो म दाबी गर्छु। तपाईँहरू हेरेर मूल्याङ्कन गर्नुहोला। मैले फिल्म चलाउनलाई चाहिँ झुट बोलेको होइन होइन। यो मैले चाहिँ के भने अहिलेसम्म बनेको सबैभन्दा उत्कृष्ट फिल्म हो। सेन्सरमा हेर्ने मान्छेले पनि स्ट्याटस लेख्नु भएको थियो कतिपयले होइन, तपाईँलाई हेर्नु पनि भएको छ, थाहा छ। र म राम्रो बनाउने कोसिस गरेको छु। र यो फिल्म तपाईँहरूको साथ भयो, सबैले हेरिदिनु भयो, मनन गर्नुभयो भने यो फिल्मले चाहिँ एउटा अर्को खालको ट्रेन्ड सेट गर्छ भन्ने मेरो दाबी छ। किन भन्दाखेरि यहाँ फिल्म बनाउन चाहने धेरैजना हुनुहुन्छ, तर आर्टिस्टको कारणले अब विभिन्न होइन मार्केटको चाहिँ हुन्छ नि, मार्केटमा के चलेको छ त्यहीको पछि लाग्नाले चाहिँ धेरैजनाहरू फिल्म बनाउन चाहेर पनि सक्नु भएको छैन होइन। तर म चाहिँ के म बनाउँछु, म कथाले मागे भने म सुपरस्टारहरू लिएर पनि अफर गरेर पनि बनाउँछु, तर मेरो यो कथाले यस्तै माग्यो होइन, त्यो भएर मैले यही बनाएँ होइन। तपाईँहरू सबैलाई थाहा नै छ। र आजको दिनसम्म आइपुग्दाखेरि म अत्यन्त धेरै आशावादी छु। दर्शकको अब जति पनि कन्टेन्ट आएको छ त्यसको प्रतिक्रिया सुन्दाखेरि देख्दाखेरि मलाई एकदम अझै आशा लागेको छ र सबैले साथ दिनुहोला। र चलचित्रलाई चाहिँ सपोर्ट गर्नलाई म चलचित्र पत्रकार सङ्घको आज कति वर्ष भयो होइन, 18-20 वर्षदेखि म सदस्य छु। मैले निवेदन हालेको थिएँ, मलाई शुभकामना दिनु, सपोर्ट गर्नु भनेर। मैले निवेदन हालेको आधारमा उहाँहरूले विज्ञप्ति जारी गर्नुभयो। तपाईँहरू चलचित्र पत्रकार सङ्घको कार्य समितिको सबैले सेयर गर्नुभएको थियो, धेरै धेरै धन्यवाद है। एकदमै तपाईँहरू भोलि तपाईँहरूले पनि बनाउनु होला, फिल्म बनाउनु होला, किताब लेख्नु होला, एल्बम निकाल्नु होला, हो यसरी नै सबैले सेयर गरेर सपोर्ट गर्नु होला। तपाईँहरूप्रति म एकदमै नतमस्तक छु तपाईँहरूको सपोर्ट साथप्रति। र अर्को कुरा खासै भन्ने कुरा मेरो त्यो छैन। यो ट्रेलरलाई यहाँ जति हुनुहुन्छ मेरो अनुरोध हो, यो चाहिँ के भने जति आउनु भएको छ सबैले आफ्नो वालमा सेयर गरिदिनु होला। यो फिल्म मात्रै होइन, यो फिल्मभन्दा एक स्टेप अझै माथि हो, यो चलचित्र मात्रै होइन। कतिले हेरिसक्नु भएको छ, म त्यो आधारमा पनि भन्छु। र भोलि हेरेर मलाई प्रत्यक्ष रूपमा या अब कुनै माध्यमबाट प्रतिक्रिया दिनुहोला, मैले सही बोलेको छु झुट बोलेको छु भन्ने कुरा होइन। त्यसैले अब मेरो यो चलचित्रलाई डिजिटल वितरणमा साथ दिनुभएका सम्पूर्ण रूपले ओम सरलाई पनि एकदम धन्यवाद दिन्छु। त्यसै गरी यो फिल्मलाई चाहिँ अहिले प्रमोसनको पार्टमा पनि हरेक कुरामा सुझाव सल्लाह दिएर मेरो यो कलेज फ्रेन्ड हो प्रकाश भन्ने होइन, घिमिरे, उसलाई धन्यवाद, कलेज फ्रेन्ड हो। त्यसै गरी मेरो साथीभाइहरू सबै जति हुनुहुन्छ, मेरो भतिजा आएको छ, मेरो आफ्नै भतिजो योगेश, त्यसलाई पनि धन्यवाद। त्यसै गरी मैले यो फिल्म चाहिँ
सालीहरू
मेरो स्वर्गवासी
सालीहरू नै आउनु भएको
आमा बुवामा समर्पित गरेको छु। बुझ्नुहुन्छ होला। धन्यवाद।
धन्यवाद लक्ष्मण भाइ। थोरै भावुक, धेरै उत्साहित हुनुहुन्छ, यो स्वाभाविक पनि हो। उहाँले भनिसक्नुभयो चलचित्र सतीदेवीमा स्टार खोज्ने हो भने चलचित्र सतीदेवीको कथा नै मूल स्टार हो र यसले अरू चलचित्रहरू जस्तै एउटा चलचित्रको मात्र काम गर्दैन, एउटा अभियानको रूपमा काम गर्छ। समाजमा परिवर्तन अथवा सकारात्मक सोचको प्रवाह गर्ने एउटा अभियानको रूपमा यसले काम गर्नेछ भनेर दाइले भन्नुभयो। र सम्पूर्ण चलचित्र पत्रकारहरू जो यहाँ हुनुहुन्छ, जो काठमाडौँ बाहिर हुनुहुन्छ, मफसलमा हुनुहुन्छ, यहाँहरू सबैले एउटा चलचित्र पत्रकारिता गर्दा गर्दै निर्देशकीय पाटोमा अगाडि बढिरहनुभएका लक्ष्मण सुवेदी दाईलाई अझ विशेष सबैले समर्थन गर्नुहुनेछ, शुभकामना दिनु।
जुम गरेर सिङ्गल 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 बोल्दै जाँदाखेरि अरूको रियाक्सन थाहा पालो टक्क एउटा।